नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका कार्यालयले बलात्कारपछि हत्या गरिएकी श्रेया विक सुनारको परिवारलाई आर्थिक सहयोग गरेको छ। पोखरा महानगरपालिका पुम्दी हुम्दी वडा नम्बर 22 मृतक विकको घरमै पुगी उनकी आमा बेलकुमारी विकलाई महानगरपालिकाका प्रमुख मानबहादुर जीसी, उपप्रमुख मन्जुदेवी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत शेष नारायण पौडेल, नेकपा सचेतक एवं वडा नम्बर 19 का अध्यक्ष शोभामोहन पौडेल र काङ्ग्रेसका सचेतक एवं वडा नम्बर 9 का अध्यक्ष रामराज लामिछानेले संयुक्त रूपमा 1 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। प्रमुख जीसीले श्रेयाको हत्याले महानगर स्तब्ध भएको बताउँदै दोषीलाई कुनै पनि बहानामा उन्मुक्त नदिने बताउनुभयो। यसैबीच सोही कार्यक्रममा पोखरा 22 पुम्दी भुम्दीको सृजनशील क्लबका अध्यक्ष झम्कनाथ देवकोटाले श्रेयाका परिवारलाई 15,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभयो। श्रेयाको असोज 8 गते छिमेकी कुसुम पौडेलले बलात्कारपछि हत्या गरेका थिए। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरा र सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको संयुक्त आयोजनामा शनिबार क्षेत्रीय सशस्त्र प्रहरी गण पोखरामा शुभकामना आदान प्रदान तथा मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। विजयादशमी तथा दीपावलीको शुभकामना आदान प्रदान गर्ने तथा फुटबल खेलका माध्यमबाट प्रहरी र जनताबीचको सम्बन्ध सुमधुर बनाउनका साथै भाइबन्धुको भावना विकास गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले विजयादशमी तथा शुभ दीपावलीको शुभकामना व्यक्त गर्दै सामुदायिक प्रहरी सेवा केन्द्रले नेपाल प्रहरीको जनमुखी प्रहरी अभियानमा खेलेको भूमिकाप्रति खुसी व्यक्त गर्नुभयो। पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा कास्की स्थित विभिन्न सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारी बीचको फुटबल प्रतियोगितामा 4 नम्बर प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरा, संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद चौधरी लगायतको नेपाल प्रहरी टिमले 4-1 गोल अन्तरले विजय हासिल गरेको छ। विजेता नेपाल प्रहरी टिमलाई सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष सोमनाथ बास्तोलाले बधाई सहित ट्रफी हस्तान्तरण गर्नुभएको हो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।